संविधान संशोधन गर्ने छलफल बहस प्रारम्भ भएको छ। अब केही दिनभित्रमा नेपाली कांग्रेस र नेकपा एमाले एउटा संयन्त्र बनाउँछ। त्यो संयन्त्र बनाएर हामी यसलाई पनि सम्हाल्छौँ फेरि, किनकि हामी धेरै एडभेन्चर गर्ने ठाउँ हामीसँग छैन। यसलाई हामी सम्हालेर कांग्रेस र एमाले पहिला आफ्नो बिचमा न्यूनतम अहिले संविधानमा हामीले चलाउनु पर्ने, चलाउन सक्ने विषयहरूको बारेमा हामी समझदारी कायम गर्छौँ र त्यसपछि हामी अरू राजनीतिक दलसँग संवाद गर्छौँ। किन यो संविधान भनेको कांग्रेस एमाले चाहेर मात्रै संशोधन हुने कुरा होइन। हामी माओवादी, मधेसका अरू दलहरू संवाद गर्छौँ, दलहरूको बिचमा समझदारी बनाउँछौँ र न्यूनतम कुराहरू जुन कुरा अहिलेको हाम्रो संविधानमा हामीले चलाउनु पर्ने छ। संविधानमा चलाउने भनेको के हो? अहिले हामीले हेरिरहेको कुरा हाम्रो पार्लियामेन्ट समावेशी छ, योभन्दा अझै बढी समावेशी बनाउने हो। हाम्रो क्याबिनेट समावेशी छैन, समावेशी बनाउने हो। तर प्लस तर पनि नभन्नु, यो सँगसँगै के पनि गर्ने हो भने एउटा राजनीतिक दलले यो एउटा निर्वाचनमा जाँदै गर्दाखेरि एकदमै लोकप्रिय समर्थन गरेको बेलामा पनि अर्को एउटा सानो दलसँग टाँसिनै पर्ने जुन अहिलेको बाध्यता छ, त्यो बाध्यताबाट हाम्रो संविधानलाई बाहिर निकाल्नुपर्नेछ।
कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
मैले एउटा कुरा लगातार भनिरहेको छु कि 2084 को चुनाव छ, सबै राजनीतिक पार्टीहरूले 2084 को कुराकानी गरिरहेका छन्। 84 को कुराकानी गर्नु पनि पर्छ, सोच्नु पनि पर्छ पार्टी सङ्गठनले। तर 2084 को कुरा गरिरहँदै गर्दा के कुरा गर्न पाइन्न भने 81, 82, 83 को जिम्मेवारीबाट भाग्न पाइन्न। जहाँ पनि के हुन्छ, एउटा इन्कम्बेन्ट कोही सरकारमा हुन्छ, सरकारमा बसेको मानिसहरूले सरकारमा बसेर काम गर्छ र मैले यो गरेँ, यो गरेँ, यो गरेँ भनेर अर्को चुनावमा भन्न जान्छ। सरकारभन्दा बाहिर बसेको पार्टीले म भएको भए तिमीभन्दा राम्रो गर्थेँ भनेर भन्छ, वा अब म आउँदै गर्दा विकल्पमा यो राम्रो गर्छु भनेर भन्छ। नेपालमा त पछिल्लो 3-4 वटा चुनाव हामीले हेऱ्यौँ भने प्रत्येक निर्वाचनमा जाँदै गर्दा त्यो निर्वाचनभन्दा अगाडिको अवधिको जिम्मा लिने कुनै पनि राजनीतिक दल, शक्ति, व्यक्ति कोही पनि छैन। किन हामी सबै गठबन्धनमा छौँ, मिसमास छ, सरकार यति धेरै बनेको बदलेको गरेको यति धेरै भत्केको अवस्था छ, जसले गर्दाखेरि अहिले हेर्नुहोस् अस्ति 2079 सालको चुनावमा हामी पनि गयौँ नि चुनावमा जाँदै गर्दा 79को चुनावमा नेकपा एमाले पनि गयो, कांग्रेस पनि गयो, माओवादी गयो, कहाँ मिलेर चुनाव लड्यो। यी सबै कुराको बिचमा के भयो, हामीहरू सबैले चुनावमा जाँदै गर्दा कसैले पनि जिम्मा लिएन। सबैले के गर्यौँ भने 5 वर्ष बर्बाद भयो, सकियो, अब म राम्रो गर्छु भन्यौँ, 5 वर्षको जिम्मा लिने कोही भएन। तर 84को चुनाव त्यस्तो गर्न पाइन्न, 84को चुनावमा जिम्मा लिनुपर्छ। त्यो जिम्मा लिने सन्दर्भमा कसले लिनुपर्छ भन्दा 84को चुनावमा जाँदै गर्दा म अरूको बारेमा भन्दिनँ, नेपाली कांग्रेस पार्टी हाम्रो पार्टीले हामी जिम्मा लिएर जानुपर्छ। हामीले 81मा यो गऱ्यौँ, 82मा यो गऱ्यौँ, 83मा यो गऱ्यौँ, अब 84मा हामीलाई बहुमत दिनुहोस्, हामी यो गर्छौँ भनेर जाने त्यो हैसियत हामीले 3 वर्षमा काम गरेर बनाउनुपर्छ। काम गर्ने ठाउँ हामीले पाएका छौँ। अहिले हामी अहिले प्रदेशमा मुख्यमन्त्री, वडामा हामी, नगरपालिकामा हामी, अनि 330 वटाभन्दा बढी पालिकाको अध्यक्ष हामी, 2600 भन्दा बढी वडा अध्यक्ष हाम्रो, केन्द्रको सरकारमा हामी, अब केही समयपछि प्रधानमन्त्री हामी हुने, हामीले चलाउने, हामीले सबै जिम्मा लिने, देश जनताले सबैले भोट हामीलाई हाल्ने, अनि यो बेलामा सम्हाल्ने काम हाम्रो, हामीले अरू कसैलाई भन्न पाउँदैनौँ। अब हामीले जिम्मा लिएर जानुपर्छ। यो जिम्मा लिने सन्दर्भमा अहिले हामीले त्यस कारणले गर्दा के भनिरहेका छौँ भने अब यो सरकारको धेरै फेरबदल गर्ने, यता एडभेन्चर गर्ने, उता एडभेन्चर गर्ने, यो धेरै चकचक गर्ने, यता गर्ने उता गर्ने, यो च्याप्टरलाई बन्द गर्नुपर्छ। यो धेरै युजुअल कुरा होइन, कांग्रेस एमाले मिलेर जाने कुरा एउटा परिस्थितिले सिर्जना गर्यो, तर यसलाई अब हामीले अवसरको रूपमा लिनुपर्छ। अब 2084 सालसम्म सरकार जम्मा एकपटक बदलिन्छ, त्यो सरकार बदलिँदै गर्दा प्रधानमन्त्री बदलिनुहुन्छ अहिले एज पर अहिलेको समझदारी अनुसार। त्यसपछि यो 84 सालसम्म स्मुथली जान्छ, हामी सरकारमा चलाउँछौँ। र 2084 को चुनावमा नेपाली कांग्रेस पार्टी देशैभरि 165 निर्वाचन क्षेत्रमा, 330 प्रदेशमा, सबै नगरपालिकामा, सबै वडामा सिङ्गल एक्लै चुनाव लड्छ। चुनावको परिणाम जे सुकै आउँछ, हामी त्यहाँ यसरी जान्छौँ। त्यो चुनावमा जाँदै गर्दाखेरि हामीहरू आफूले गरेका कामको बारेमा प्रचार प्रसार गर्ने ताकत बनाएर जान्छौँ। त्यही भएर अहिले यो बेलामा यतिखेर दुईटा तिनवटा कुरा अहिले हामी, एउटा संविधान संशोधन गर्ने छलफल बहस प्रारम्भ भएको छ। अब केही दिनभित्रमा नेपाली कांग्रेस र नेकपा एमाले एउटा संयन्त्र बनाउँछ। त्यो संयन्त्र बनाएर हामी यसलाई पनि सम्हाल्छौँ फेरि, किनकि हामी धेरै एडभेन्चर गर्ने ठाउँ हामीसँग छैन। यसलाई हामी सम्हालेर कांग्रेस र एमाले पहिला आफ्नो बिचमा न्यूनतम अहिले संविधानमा हामीले चलाउनु पर्ने, चलाउन सक्ने विषयहरूको बारेमा हामी समझदारी कायम गर्छौँ र त्यसपछि हामी अरू राजनीतिक दलसँग संवाद गर्छौँ। किन यो संविधान भनेको कांग्रेस एमाले चाहेर मात्रै संशोधन हुने कुरा होइन।
हामी माओवादी मधेसका अरू दलहरू संवाद गर्छौँ, दलहरूको बिचमा समझदारी बनाउँछौँ र न्यूनतम कुराहरू जुन कुरा अहिलेको हाम्रो संविधानमा हामीले चलाउनु पर्ने छ। संविधानमा चलाउने भनेको के हो? अहिले हामीले हेरिरहेको कुरा हाम्रो पार्लियामेन्ट समावेशी छ, योभन्दा अझै बढी समावेशी बनाउने हो। हाम्रो क्याबिनेट समावेशी छैन, समावेशी बनाउने हो। तर प्लस तर पनि नभन्नु, यो सँगसँगै के पनि गर्ने हो भने एउटा राजनीतिक दलले यो एउटा निर्वाचनमा जाँदै गर्दाखेरि एकदमै लोकप्रिय समर्थन गरेको बेलामा पनि अर्को एउटा सानो दलसँग टाँसिनै पर्ने जुन अहिलेको बाध्यता छ, त्यो बाध्यताबाट हाम्रो संविधानलाई बाहिर निकाल्नुपर्नेछ। 15 सालमा बीपी कोइरालाको पालाको नेपाली कांग्रेस वा 48 सालमा गणेशमान गिरिजाप्रसाद किसुनजीको पालाको नेपाली कांग्रेस, जसले एउटा ओभरवेल्मिङ एक प्रकारको मेजोरिटी प्राप्त गर्यो, त्यति जनसमर्थन प्राप्त गर्यौँ 84मा भने पनि हाम्रो पार्टी नेपाली कङ्ग्रेसले एकल सरकार बनाउन पाउँदैन। किन पाउँदैन भने हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दा पाउँदैन। हामीले पाएन होला, नेकपा एमाले पाएला। यदि नेकपा एमाले पाउँछ भने 5 वर्ष उसले चलाउन पाउनुपर्छ, माओवादीले पाउँछ भने 5 वर्ष उसले चलाउन पाउनुपर्छ। एउटा अवधि एउटा पोलिटिकल पार्टीले सरकार चलाउन पाउने, जुन कुन पार्टीले, जुन पार्टीलाई पपुलर सपोर्ट छ, त्यो पपुलर सपोर्ट भनौँ न, देशका बहुसङ्ख्यक नागरिकहरूले फलानु पार्टी चुनाव जितेर सरकार चलाओस् भन्ने चाहेका छन्। यो राष्ट्रपति प्रणाली त होइन, 50% भोट त पाउँदैन, तर मोरलेस 40%को हाराहारीमा मत प्राप्त गर्दै गर्दा पनि बहुमत प्राप्त सरकार चलाउन पाइँदैन। यसलाई सच्याउँ, यसलाई मिलेर सल्लाह गरेर सच्याउँ। यस्ता केही विषयहरू छन् जुन विषयमा हामी संविधान संशोधन गर्ने कुरामा प्रवेश गर्छौँ, छलफल गर्छौँ, तर सम्हालेर गर्छौँ। एउटा कुरा यो। दोस्रो कुरा भनेको चाहिँ म यो कुरा लगातार पार्टीको त्यो संयन्त्रमा पनि नेताहरूसँगको प्रत्येक बैठकमा यो कुरा भनिरहेको छु कि नेपाली कांग्रेस सम्मिलित भएको यो सरकारले हामीले गएको 3 वर्ष, अबको 3 वर्षमा के कुरा स्थापित गर्नुपर्ने छ भने हामीले स्थापित गर्ने कुरा भनेको कि डेमोक्रेसीको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको विधिको शासन हो, कानुनको शासन हो। र कानुनको शासनको महत्त्वपूर्ण कुरा भनेको कानुनको सर्वोच्चता हो। र कानुनको सर्वोच्चताको त्यसको व्याख्या भनेको के हो भने कानुनको अगाडि सबै बराबर हो भन्ने कुरा हो। सबै, कोही कानुनभन्दा माथि छैन, कोही पनि व्यक्ति, राजनीतिक दलसँग आबद्ध भएको व्यक्ति होला, शक्तिशाली होला, न्यायालयको मान्छे होला, पार्लियामेन्टको मान्छे होला, व्यापारी होला वा सर्वसाधारण नागरिक होला, सबै नागरिकसँग राज्यले बराबर व्यवहार गर्ने यो नेपाल चाहिँ, नेपालमा एउटा कुरा स्थापित गऱ्यौँ हामीले। हामी अहिले अफगानिस्तान, भुटान, मालदिप, श्रीलङ्का, बङ्गलादेश कुनै पनि देशसँग कम्पेयर गर्दा गऱ्यौँ भने नेपाल अहिले हामीले राम्रो अवस्थामा छौँ भन्छ। किन भन्छौँ भने हामी कहाँ अहिले अब आवधिक चुनाव हुन्छ, 5-5 वर्षमा चुनाव छ र आनन्दले 84मा चुनाव हुन्छ भने कसैलाई शङ्का छ, कसैलाई छैन। अहिले बङ्गलादेशमा गएर सोध्यो भने, श्रीलङ्कामा सोध्यो भने, पाकिस्तानमा सोध्यो भने कोही मान्छेले भन्न सक्दैन। पहिला पहिला नेपालमा पनि सक्दैन थियो, अब सक्छ। अब 84 सालमा चुनाव हुन्छ, 100% हुन्छ। कहिले हुन्छ? वैशाखमा हुन्छ। कहिले हुन्छ? मङ्सिरमा हुन्छ। भयो। अमेरिकाको जस्तै हामीले सिस्टम बसाएको छौँ। तर पिरियडिक इलेक्सन भएर मात्र हुँदैन, कानुनको शासन पनि रहनुपर्छ। जतिसुकै शक्तिशाली होस्, अहिलेको बहालवाला प्रधानमन्त्री हुनुहुन्छ, तर गडबडी गर्नुभएको छ भने 5 वर्ष 10 वर्षपछि भए पनि अहिले शक्तिले उहाँलाई जोगाउला, तर 5 वर्ष 10 वर्षपछि भए पनि कहीँ न कहीँ गएर त्यो प्रश्न उठ्छ र त्यो निरूपण हुन्छ। म हुँला, अर्को होला, जोसुकै होला, जुनसुकै पार्टीको होला, राज्य चाहिँ यस्तो हुन्छ है, विधि यस्तो हुन्छ, कानुन यस्तो हुन्छ भन्ने कुरा हामीले सँगसँगै स्थापित गरेर लिएर जानुपर्छ। दोस्रो कुरा। र तेस्रो र मेरो अन्तिम कुरा भनेको हामीले अहिले गर्ने भनेको आजको दिनमा यो बेलामा यतिखेर नेपाली समाजले सबैभन्दा ठुलो समस्या, जुन सबैभन्दा ठुलो विषय जसलाई मानेको छ, त्यो विषयको हामीले हल खोज्नुपर्नेछ। नेपाली कांग्रेस पार्टीले 2060 सालतिर काङ्ग्रेसको मान्छे यति हामी जम्मा भयो भने त्यो बेला हामीले के सोच्थ्यौँ भने जताततै हिंसा छ, बिहान उठ्दै गर्दा रेडियोमा टेलिभिजनमा 10 जना 12 जना मान्छे मारेको समाचार सुनेर हामी उठ्नु पर्थ्यो। यहीँ रातोपुलमा, यहीँ ज्ञानेश्वरमा, यहीँ माटे साउनी गल्लीमा टुल बम टालेको मलाई अहिले याद छ। ए यता गऱ्यो यता गऱ्यो भने कस्तो थियो हाम्रो हालत। त्यो बेलामा हाम्रो पार्टीसँगको अपेक्षा के थियो, नेपाली कांग्रेस पार्टीले देशलाई यसबाट बाहिर निकाल्छ भन्ने थियो। अहिले के छ देश नेपाल, अहिले सबै कुरा म्यानेज भएको छ, शान्ति सबै कुरा छ, तर अवस्था अप्ठ्यारो के छ त? अप्ठ्यारो के छ भने तन्नेरीहरू नेपाल बस्न चाहिरहेका छैनन्। हाम्रा भाइ भतिजा छोराछोरीहरू कोही पनि नेपालमा के हुन्छ भन्ने कुराको एक प्रकारले विश्वास गर्न सकिरहेका छैनन्। सबै कुरा शान्ति छ, संविधान भयो, चुनाव भयो, सबै कुरा अधिकार पनि प्राप्त भयो, बोल्ने लेख्ने हिँड्ने भाषा धर्म संस्कृति सबै प्राप्त भयो। पहिला यो प्राप्त नहुँदै गर्दा यो प्राप्त भयो। अब के भइरहेको छ? अब यहाँ ठिक ढङ्गले यहाँ यो हाम्रो आफ्नो अर्थतन्त्र ठिक ढङ्गले नचल्दै गर्दाखेरि यहाँभित्र मानिसहरूमा आजभन्दा भोलि राम्रो हुन्छ भन्ने विश्वास हामी जागृत गराउन सकिरहेका छैनौँ। त्यस कारणले गर्दा काङ्ग्रेसको अहिलेको अबको 3 वर्षको एजेन्डा भनेकै हामी होप कसरी सृजना गर्ने, आशा कसरी सृजना गर्ने, राम्रो हुन्छ अहिले सबै कुरा हुन्छ भन्ने, चमत्कार हुन्छ भन्ने मेरो कुरा होइन, तर राम्रो हुन्छ भन्ने विश्वास कसरी दिलाउने समाजलाई? 60 सालमा गिरिजाप्रसाद कोइरालाले, नेपाली कङ्ग्रेसको नेताले उभिएर अग्लो गिरिजाप्रसादले त्यो रत्नपारको त्यो ट्रक चढेर, अहिले पनि मलाई याद छ त्यो सेतो रुमाल बोकेर यसरी मुख छोप्नुहुन्थ्यो, ठ्याक्क उभिएर एकचोटि बसिसकेपछि यसरी हात हल्ला यसो गरेर म तिमीहरूलाई शान्ति दिन्छु, नआत्तिनुहोस् भनेर भनिसकेपछि शान्ति त प्राप्त भएन नि त, शान्ति प्राप्त हुनु त अर्को 3 वर्ष लाग्यो, मान्छे त मरेको मरेको थिए, तर एउटा विश्वास जागृत भयो। एउटा विश्वास के जागृत भयो भने अहिले अब शान्ति आउँछ भन्ने भयो। अहिले ठ्याक्कै अब हामीले त्यही गर्नुपर्नेछ। नेपालमा हामी शान्ति ल्यायौँ, संविधान ल्यायौँ, अधिकार दियौँ, सबै कुरा दियौँ, नआत्तिनुहोस्, कांग्रेस छ, हामी सबैलाई समातेर हामी यहाँको अर्थतन्त्रलाई ठिकठाक बनाउँछौँ, हामी यहाँको तन्दिरीहरू यहीँ बस्ने अवस्था सिर्जना गर्छौँ, हामी तन्दिरीहरूलाई अवसर सिर्जना, यहाँ बस्ने भन्दा पनि मुख्य कुरा अवसर हो, बाहिर जाने भित्र बस्ने भन्दा मुख्य कुरा भने अवसर। हामी अवसर सिर्जना गर्छौँ, यहीँभित्र उनीहरूले दुई चार पैसा कमाउने हामी ठाउँ बनाउँछौँ, यहीँभित्र उनीहरूले काम गर्न सक्ने ठाउँ बनाउँछौँ भन्ने अवस्था सिर्जना गर्नुपर्नेछ। यो गर्नको लागि बिजनेस एज युजुअल हुँदैन, अहिलेको जस्तो काम गरेर हुँदैन। अहिले म दिनरात अहिले सरकारवाला साथी, म सरकारमा गएको छैन तर साथीहरूलाई मद्दत गरिरहेको छु, दिनरात अहिले मेहनत गरेर काम गरिरहेको छु, गाली खाइरहेको छु, मलाई थाहा छ। तर म के नगर्ने भने काङ्ग्रेसको महामन्त्री हुने, काङ्ग्रेसको हामी सदस्य हुने, सांसद हुने, सबै जिम्मा लिने, हाम्रै पार्टी सरकारमा हुने, अनि यो पनि भएन त्यो पनि भएन भनेर गनगन मात्र गरेर बस्न पाइन्न। हामीले गर्नुपर्छ, रिजल्ट दिनुपर्छ, त्यो गर्नको लागि बेस्ट एफोर्ट लगाउनुपर्छ। र अहिले टाइम छ हामीसँग, मौका छ।